लट्ठा उठेको छैन?
खोइ अहिलेसम्म उठ्या छैन लठुवा, सबै काम गर्छ हामीले नै, खोइ उठ्या छैन।
हिजो त्यत्रो भनेको त्यसलाई लागेन छ है, अहिलेसम्म नउठेको। त्यत्रो माथि भनेको झन् रुम भाडा घटाइदियो, अझै रुम भाडा त बढाउनु पर्ला जस्तो छ त मम्मी।
अँ बढाउनै पर्छ होला हौ, उठ्या त छैन यति बेला, बढाएर कुरा गरेको छैन।
अँ त्यसले हिजो बढाएर कुराहरू गर्छु भन्थ्यो, एउटा कानले सुन्यो एउटा कानले उडायो क्यारे हिजो।
उडायो न उडाओस्, रुम भाडा कसरी लिनुपर्छ भने थाहा छ नि मलाई, हामीलाई पनि।
त्यसलाई थर्काएर उठाउनु पर्छ कि क्या हो मम्मी त्यसलाई?
एकछिन पर्खिन, अहिले उठ्छ होला।
खै अहिलेसम्म उठेको छैन, के पर्खिनु र?
पर्खिन, गुमो त त्यहीँ त गर्दैन होला।
हो मम्मीले भने त सही हो, त्यो अहिले टोइलेट त निक्लेला नि जाला नि, अनि त्यसपछि थाहा हुन्छ।
आमामा घाम।
ओ भाइ ओइ कता भर्खर उठेर हेर त, मम्मीले त भन्दै थियो उठेर भर्खर टोइलेट गएको थियो नि त मम्मी।
अँ त यो लठुवा भर्खर उठेर जाँदै
यहाँ आऊ, यहाँ यहाँ यहाँ
यहाँ यहाँ आइज, यहाँ यहाँ छिटो
छिटो आऊ, छिटो छिटो यहाँ आऊ, यहाँ। यतिखेर उठेर टोइलेट गएर हुन्छ? छिटो छिटो छिटो, के गु अड्के जस्तो गरेर हिँड्ने।
छिटो ल छोरो, छिटो छिटो छिटो।
के हो कुरो? टोइलेट गएको मान्छेलाई गइसक्नु लाग्यो, गएको पनि होइन, बाटैबाट फर्काउँछ। यस्तो यस्तो तपाईँहरू त छिमेकी हो, छिमेकी जे भए पनि मेरो छिमेकी। खास खास पैसा तिरेर भाडामा बसेको छु, भाडामा बसेको पनि एउटा रुम त आफ्नै जस्तो हुन्छ, घर जस्तो। जतिखेर पनि थर्काएर हुन्छ त्यहाँ टोइलेट जान आँटेको मान्छेलाई। भन्नु खोजेको के हो, छिटो भन्नु।
अब यो भाइ त के भन्यो?
जो चोर उही ठुलो चोर, त्यत्तिकै थर्काउँछ। के हो त्यस्तो बानी बेर?
हो त, यो भाइ त झनक झनक झन्क्या त मम्मी।
झनक झनक झन्केर हुन्छ, हिजो भन्दा बिर्सियो सबै कुरा।
के झनक झनक झन्केको भनेको हजुरआमा? तपाईँ पनि ठुलो स्वर नगर्नु, तपाईँ पनि ठुलो स्वर नगर्नु आन्टी। के के हिजो भनेको बिर्स्यो भन्नु त? हिजो तपाईँहरूले के भनेको थियो र मैले बिर्स्यो?
पानी ढोल्नु, सुक्खर सफा राख्नु, आँगन सुक्खा बढार्नु भनेर भनेको थिएँ। के ठुलो स्वर गरेको छ नानी?
त्यही भनेको के गुम्किन चालले कराएको
जसको चोर जो चोर उही जो ठुलो स्वर भनेर चाहिँ पारा छ।
होइन, गुमगिन्जाले कराएको होइन, त्यसरी बोलेर पनि हुँदैन। अब बिर्सिहाल्छ नि गऱ्यो त। अब सानो सुनुक त अब घरको मान्छेले पनि गर्दा म आफू बस्ने ठाउँमा गरिहाल्छु नि। यता यता तपाईँहरू पनि गर्ने, सबै ठाउँमा मैले मात्र भ्याएर हुन्छ? टोइलेटमा पनि पानी मैले मात्र बोकेर हुन्छ? सबैले पो बोक्ने हो त। पालेपछि घर मेरो, फेरि घर त मेरै भइगयो नि त। त्यसमा सबै काम गर्ने भए त सबले पालेपछि काम गर्ने हो, एउटाले मात्र गरिँदैन, त्यस्तो हुँदैन। छिमेकी छिमेकी जस्तै हो अब त, छिमेकी हो हामी।
आएको 2 दिन भएको छैन, हामीलाई नि पढाउने, हामीलाई नि कराउने,
होइन मम्मी, भाइले भनेको कुरो पनि ठिकै हो, घर हाम्रो हो, हामी सबै मिलेर गर्नुपर्छ।
मिलेर त गर्नुपर्छ त्यो त। हामीले त्यो सुती बसेर हामीले गरिसकेपछि के हो गर्छ?
अँ अलि छिटो उठ्ने गर भाइ,
छिटो उठेर काम गर्नुपर्छ सबै कुरा। छिमेकी मात्रै भएर भएन, काम पनि गर्नुपर्छ, छिटो उठ्नुपर्छ।
अब भोलिदेखि म छिटै उठ्छु नि हजुरआमा आन्टी। ल अब जति कुरा गरे पनि कुराको कुरै जति गरे पनि कुरा बढ्ने मात्र हो। अहिले चाहिँ म गु हग्नु जान्छु, भोलिदेखि छिटो उठ्छु ल।
उठ्छु मात्रै भनेर हुँदैन नानी, छिटो छिटो उठ्ने गर्नु बानी गर्नुपर्छ।
छिटो उठ्नुपर्छ, उठ्नु मात्रै भनेर हुँदैन, भोलि छिटो उठ्नुपर्छ, अलिक ताना खाउनुपर्छ।
ल ल भोलिदेखि छिटै उठ्छु। अब अहिले चाहिँ म गु हग्नु गएको ल आन्टी।
साँच्ची तिम्रो नाम चाहिँ के हो अरे भाइ?
बोल्नु त बोल्यो, नामै थाहा छैन नानीको, त्यहाँ ल्याइँदैन भनेर बोल।
मेरो नाम एकछिनै मलाई अहिले गुवा आहा हजुरआमा आन्टी हतार छ, अहिले आएर गुवा हगेर आएर भन्छु ल।
त्यो नानी त।
Isaac.